ढुङ्गाको क्या।
पहिलादेखि हाम्रो थिएन बे, त्यस्तै हो।
हो नि, बौला मकै। गर्छ है।
अँ, गीत गाउनु त। सुन्नु भएन।
मेटा भनिदिनु न तोरा।
पहिले आउँछ क्या, कहिले खुट्टा चाहिँ ले पो हेर न।
आऊ है छिटो। के अरे, हामी चाहिँ पानी नासी पानी माथिल्लो बाटो कता हो, म चिन्दिनँ है बाटो भन। यहाँ हाम्रो पापाहरू अनि को को जानुभएको छ, पापा अङ्कल अनि मेरो बिजे बादलहरू चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ पानी लगेको, तर ढिलो भयौँ हामी। उयो कता हँ? कता अब बाटो पनि चिन्दिनँ म त। बहिनी र म हिँडेको पानी बोकेर। घाम छ है, घाम छ। अनि नासी र पानी लगिदिएको, खोइ त मैले बाटो चिनेको, कराएर मार्छ होला हामीलाई। ढिलो भयो। यो त के हो, भिर छ त है, खरबन जस्तो। ओइ छिटो आउन अप्सरा। तिमीले कति बोतल बोकेको छौ? एक बोतल मात्रै बोक न, म बोक्छु क्या डोकोमा, हल्का भइरहेछ। नासी लाउ त। ल उकालो छ त। म चाहिँ बिहे गरेको 8 वर्षपछि पहिलोचोटि आई श्रीमानको गाउँघर, जन्मेको घर आएको छु। अनि यस्तै छ ओखलढुङ्गा, माने भन्ज्याङ, अनि म के अरे यो सिकापु होइन?
माधवपुर हौ।
ए माधवपुर होइन, गाउँको नाम चाहिँ के हो त? गैरी टोल, माझगिन। तर खासमा चाहिँ गैरी गाउँ रहेछ यो होइन। दिउँसो ओभर गर्ने लड्दिनँ यतिको बाटो चाहिँ भिरै भिर छ भने चाहिँ डर लाग्छ क्या। थुइया सास बढेको हेर न। कति तिर्खा लाग्यो होला है काम गर्नेहरूलाई। हामी चाहिँ यो पानी पुऱ्याइराखेर फेरि अप्सरा बहिनीसँग फेरि हामी चाहिँ धारा जानु भनेको, धारा पनि माथि छ अरे। ओहो डेन्जर छ त यार बारी, के अरे ऊ त जङ्गल त। यो के हो, ऊ होइन पाइनएप्पल? हँ चाहिँ के हो, भुइँकटर होइन?
होइन।
ए होइन, के हो त? तिम्रो बाजे हो जस्तो लाग्छ म चाहिँ, चिनिनँ मै, तर मलाई चाहिँ भुइँकटरै जस्तो लाग्दैछ है। यो के हो साथीहरू भनिदिनु होला। बाटैभरि पाखैभरि छ। हाम्रो दाजुहरू चाहिँ ऊ परको जङ्गलमा हुनुहुन्छ, रुख ढाल्दै दाउरा चिउर्दै गर्नु भएको छ। हामी चाहिँ जाँदैछौँ, बाटो पनि यस्तो छ यार, भिरै भिर। हामी त खुट्टा मजाले लाग्दैन, हामी मधेस तराईमा हुर्केको नानीहरूको त यी बाटो नि यस्तो छ, डर डर लाग्दो बाटो रहेछ है। मम्मी के?
सुन्नु न, 83 इयर्सको बाजेको वाइफ होइन?
अँ।
40।
बाबारे, अनि त्यस्तै त हुन्छ नि छोरा मान्छेहरू, मर्ने बेला पनि अर्को कान्छी बुढी बिहे गर्छु भन्छ अरे, अन्तिम इच्छा। अब चाहिँ हामी पुग्न आँट्यौँ है साथीहरू। यस्तो छ बाटो पनि, अहिले सबै कोतारो, खुट्टा पनि कट्टु मात्रै लगाएर आएको। अब कहाँ हो? ओ तल जङ्गलमा काट्दैछन्। यहीँसम्म त होला नि हामी त। आउन लु पानी खान। यहाँ आउनु, यहाँ अलिक ठाउँ रहेछ, हामी त आउँदैन तल। आउने र।
एक ग्लास निकाल्नु न।
यहीँ आउनुहुन्छ।
छैन।
हँ?
भात बिसाउन।
बरु भन्दैमा के छ र रुखो?
यहाँ हेर न, कसले घुँडा यस्तो टेकेको रहेछ यहाँ हेर न।
अनि खप्लाकै बादल।
मैले टेकेको थिएँ अस्ति।
दाजु त अनि केही भएको छैन त अनि भाइ त के भएको?
होइन, यसो गरौँ न, अब बन्चरो साटौँ अनि काटौँ त लु।
बन्चरो दोहोरेको यार, मेलो र ऊ हतियार साट्नु हुँदैन, फेरि मेलो सर्दैन।
आमामामा।
हामी मान्छे नबोलौँ, हतियार साटौँ।
हामी चाहिँ ऊ त दाउरा लगेर जानुपर्ने। ओ दाउरा भारी गरौँ ल।
अब त मसिनो गीत
एकछिन खाइसक्यो।
ल धारामा चाहिँ माइजूहरू त्यहाँ थुप्रो हुनुहुन्छ, रुनी नै राख्नु भएको छ क्या उहाँहरू पनि। अनि हामी चाहिँ कोठामै थियो, पानी नआउनाले हामीलाई कराएको करायो। अनि हतार हतार यता आएर अब उता गएर फेरि जाने। माथि छ अरे नि त धारा कहाँ।
आफ्नो आफ्नो लाइनमा
यो त ऊ हो नि त।
सुजा दिदीको घर नुहाएर आउँ क्या म त यार, मामसालीले नुहाउनु आउनु भने चाहिँ जहिले अरू बेला नि त्यहीँ गएर नुहाएर आयौँ त।
अन्त ऊ क्या के अरे यो त फमले ल्याएको पानी पो त बोकेर कहाँदेखि।
यो त कहाँ टाढो छ नि खोल्छ अब म गएर कतिचोटि यहाँ मृग लखाने हुँदाखेरि घुद्रो घुद्रो सुत्दै आएको यो बाटोमा।
बादलको ऊ त्यो यही हो बादलको।
फेटिया छ नि त, फेटिया के
बादल ऊ अरे नि त मृग लखेट्नु यही भिर
पानी आएकै छैन, किन जान?
होइन, गोरुलाई चाहिँ मम्मीले पानी खुवायो खुवाएन भन्ने हेर्न।
छैन खुवाउनु भएको।
सबसे डेडली क्या त्यो गोरु।
अलिक बिजुली गएर चाहिँ एक्लै उकालो भयो। अनि मलाई फर्काएर लिए त भनेर मैले म त भनेको पछाडि फर्केर
त्यो त बच्चाहरू देखेको बित्तिकै
यत्रो खुइलाइदिएर यार मेरो त।
फेरि त्यसको सिङ ऊ थियो क्या, भुत्ते कलरको यत्रो डल्लो चाहिँ त्यो के भन्छ झालेमाले गोरु थियो क्या, त्यो कालो र सेतो मिस्यो। त्यो चाहिँ बुढा गोरु थियो, बिजुले गोरेर त्यसलाई जहिले हेप्ने क्या।
बादल अनुहार चाहिँ है।
त्यो खेत उ गर्दाखेरि पनि त्यसलाई बडी प्रेसर दिने क्या, बल मऱ्यो।
होइन
के अरे डढेलो लागेको छ भने नि पुरा रुख जलेर क्या बोक्रा बोक्रा चाहिँ उयो हेर न मस्त उयो।
अँ ए अन्त हो, त्यही भएर रहेछ बादल त्यस्तो भएको होइन अघिसम्म।
त्यो सबसे ठुलो रुख ढाल्यो नि सेकेन्डचोटि, त्यसको चाहिँ अङ्कल र मलाई माथिबाट पानी परे जस्तो आएर
यस्तो किन भयो भनेको त।
यस्तो यहाँ
के उकालो त अनि।
अन्त नि ऊ केही छैन हेर न, ऊ मात्रै
तपाईँहरू गाजल लाउँछ नि, यसले लाएर जान्छ, यसले घसेर आँखामा।
हामी त लाउँदैनौँ त गाजल।
ठाक्र भन्ने।
आइकनिक गाजल भन्दा यो
त्यहाँ ऊ त्यसको गाजल लाउनुहुन्छ अरे भाउजू।
ए यहाँ यसो गरेर लाएर जान्छ।
तपाईँले लगाइसक्नु भएछ, हामी किन लाउनु?
लाउनु नि तपाईँ, राम्रो देखिन्छ।
हेर्दाखेरि तर्सिसक्यो।
हामी तपाईँको गाउँ र तल तर र मधेस पनि एउटै रहेछ, किन भन्नु न? त्यो मधेसको जङ्गलमा पनि यो के भन्छ यही पाउँछ, तपाईँको गाउँमा पनि यही पाउँदो रहेछ। हँ?
बद्री।
यसको नाम त के भन्छ हौ नेपाली?
बुहारीले गलत शब्द बोल्दैछौ के? तपाईँको होइन, हाम्रो गाउँ भन्नु।
होइन, मेरो गाउँ यस्तो।
हाम्रो गाउँ भन्नु।
हँ? हो क्या यो?
खान्छ लु फेरि।
के यो तिमी कुन स्कुल पढेको हो दिदी?
दिदी हो म, तपाईँ पनि गलत हुनु।
हाम्रो गाउँ भन्नुपर्छ।
बादल।
मिस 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 हो नि त नि है।
यसलाई त के पो भन्छ हौ तल त यो जङ्गलभरि हुन्छ यो।
जङ्गलभरि एउटै घाँसपात पायो भन्दैमा के एउटै ठाउँ हो?
हो।
कसरी
अब यहाँ गाउँबाट त
सेम रहेछ गर्मी।
यो किन यो माने भन्ज्याङको
होइन, म त छक्क परेँ क्या, यो पनि पाउँदो रहेछ। यो यस्तो यस्तो यो फुल पाउँछ क्या तराईमा पनि।
यो कस्तो क्या? तराईमा पनि हुन्छ, जहाँ पनि।
बुहारीको ठुलो मन हो यो, पहाड ठाउँ र तल त बराबरको रहेछ भन्नु ठुलो मनको हो। त्यो एउटा इज्जत सोच न तैँले के भनेको, तल भनेको र यहाँ भनेको बराबरी भनेको चाहिँ
अब
यो
होइन।
अप्सरा कति टाढो छ यो? टाढो छ त।
के चाहिँ
तिम्रो मम्मीले ल्याउनु पनि गाग्रीमा पानी।
एक घन्टा लाग्छ हौ, धेरै लाग्छ।
थाल्नको कहाँबाट ल्याएको?
मम्मी
कुनै खोला
ऊ माथि कहाँ अरे खट्टा, अँ खट्टा।
खुट्टा।
गर्नुपर्छ नि त काम।
ल धेरै नबस्यो है। अब नुहाउनु पनि
लु
कता कता गयो यार,
जानु भन्नुहुन्छ खोलामा जाने होइन?
के
नुहाउनु पख्लिनु मात्रै जानुपर्छ टाउकोहरू।
त्यही त पख्लिनु क्या, भोलि त फर्किहाल्ने हो। अब यसो
यो यस्तो घरको पानीले पनि पुग्दैन यार।
बटल सटल टुम्ले साम्ले गयो नुहायो, अनि उताबाट अहिले त खोला ठुलो छ त्यहाँ त सलङ लङ।
ल गाग्री साग्री लैजाउँ एउटा, जाउँ न, माछा पनि छ क्या
अस्ति हामी गएको है पानी नबोकेर सिकार खेल्ने बेला
अघि भनेको भए हामी दिउँसो जान्थ्यौँ नि खोला।
त्यो खोलामा पानी खान आउँदैन
भोलि तपाईँ पनि त्यहीँ जानु,
जाँदैन।
होला यसो।
दिउँसो त आउँछ होला।
ऊ पापाहरू त ऊ के साँझमा पो जाने हो त।
आउँदैन हौ अङ्कल। म त्यो यो सब डुलेको जाउँ, एउटा भएछ त्यतिखेर पनि केही नभेटा।
हामी पनि अहिले गएर भात पनि पकाइसकौँ नि त।
अँ नजाने अब उहाँहरू त बेलुका
आउँछ तामे ढुकुरहरू। जाउँ न, पानी खान आउँछ क्या साँझ साँझ पछि।
साँझमा जाने हो क्या, हामी नजाने, हामी धारै जाऊँ।
अहिले कति बजिसक्यो?
हेर्नु त 5।
3 बजे।
के को 3:17,
3 बजे।
ए अब त 5 बजी यता राति हुन्छ के को झपक्कै हुन्छ यता।
5 बजे झपक्क हुँदो रहेछ हौ।
अनि
मलाई यो त कस्तो छिटो रात पऱ्यो जस्तो लाग्छ।
तरतिर कति 7 बजे कति 6 7 6 7
6 बजी नै रात पर्छ कि, यहाँ चाहिँ छिटो
6 बजे हुन्छ हौ, 6:10 6:15तिर सुरु हुन्छ।
अब हाम्रो काम पनि 3 वटा रुख ढाल्नु त नि,
दिन गए जस्तो लाग्छ।
मान्छेले ढाल्ने मात्रै लु सर्दैन जाउँ के।
ए छिटो ढाल्नु त, अनि हामी पनि जाने हो।
अघि लडाइसक्यो नि रुख यार, डर देखाइहाल्नु भयो।
सुन्नुभयो?
यहाँ अहिले आउँछ गएर।
होइन पावर बढ्यो नि त, पावर बढेर काम अघि 3 खेप हिर्काउने 1 खेप हिर्काउनु बराबर
छिटो छिटो गर्नु, हामी पनि जाने खोला।
स्याम्पू छ?
छिटो जाऊ न त तिमीहरू गएर,
अँ
स्याम्पू छ?
स्याम्पू लिएर यतैबाट जाउँ यार।
साबुन छँदैछ स्याम्पू।
छिटो गर न त तिमीहरू पर गएर।
जान्न हामी, तपाईँहरू जानु न, हामी जान्छौँ।
तिमीहरू त पर गएर गाग्रीमा पानी पनि त ओछार्ने हो नि त पहिला, अनि पो सँगै जाँदैन।
अल्छी गरेको यार।
यसो गर्छौँ हामी, गाडीमा पानी ल्याइराखेर जान्छौँ खोला, तपाईँहरू बादमा आउनु।
ल जाऊ जाऊ जाऊ, चिन्दो रहेछ, जाऊ जाऊ
चिन्दैनौ तिमी?
मलाई चाहिँ के थाहा त हौ, मलाई त आउँछ।
या।
ल।
छिटो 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 काम छ रबर हातबाट धुन
यो भन्नु मात्रै पहाडमा जन्मेको क्या, थाहा छैन यो।
तपाईँ पनि पाहाडमै जन्मिनु भएको छ, तपाईँलाई थाहा छ?
जानुपर्छ।
ओए अघिसम्म चाहिँ मैले भनेको मात्रै थिएँ कि बादल, अहिले त रियलमै भयो यार।
कुन खोला त्यो? कुन खोला भनेको?
छटन खोला।
यो खोला हामी यो यहाँदेखि खोल्सादेखि पनि अझै खोला हामी कतिवटा खोला गएको खेद्दा।
ए हरिण खेद्दाखेरि कति कुदेको कुदेको बादल
होइन कतिको टाढो कहाँ हो त?
यहाँ कहाँ छ म पैँताल अहिले पनि छाला खुइलिएको
योदेखि यो कोप्चामा हौ।
ए
त्यो त अब धेरै बोल्नु जानु, काम गर्नु हामी।
यहाँ।
छिटो गर्नु तपाईँहरू, हामी पनि भनेको मात्रै थिएँ कि अघि।
चक्लेटै दिनुहुन्न यार।
टार्जन The jungle man हेर्नु त, आम्मामा खतरा यार।
अरे पुष्पा भन्नु लाल चन्दन गर्ने पुष्पा, पुष्पा राज कुलाडी बोकेर हेर्ने यहाँ, कुलाडी बोकेर यहाँ पुष्पा राज त्यहाँ।
लाल आम्मामा लाल चन्दन ट्राफिकिङ
यहाँ सुन्नु के भन्छ हाम्रो के अरे त्यो पुलिसको नाम त के अरे
बिर्से पुलिसमा
के पो भन्छ के से टिपा अरे मैले रोके देखा शेखावत के भन्छ के शेखावत।
सेड्डी। आमामा हो पुष्पा राज नै रहेछ।
अब लाल चन्दन काट्नु गएको क्या हामी चाहिँ यहाँ हेर्नु कतिवटा के अरे।
ल ल ल,
हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो भाउजू एकदम मेहनती हुनुहुन्छ। अब यहाँ दाउरा, यो दाउरा चाहिँ उहाँले भारी हालेर त्यसपछि टुई टुई घर बोकेर जानुहुन्छ। उहाँलाई खुब पहाड आउनु मन लागेको, पहाडमा कति न के चाहिँ प्यान्ट जस्तो गरेर आउनुभएको थियो मेरो भाउजू। मारी यसरी डोकोहरू बोक्नु परिरहेको छ। जे होस् मान्छे चाहिँ अलिक कामदारी नै हुनुहुन्छ।
मलाई अघि यहाँ खुट्टामा केले काट्यो? काटेको त होइन रहेछ, काटेको जस्तो फिल भयो मलाई।
अघि गाली
खासै फरक पर्दैन मलाई, किन भन्न न,
किन,
अब गाउँ पनि हाम्रै घर हो, तराईको घर पनि मेरै घर हो, गाउँको घर पनि मेरै घर हो।
अनि उहाँले चाहिँ अघि गाली पनि खाइसक्नु भएको छ।
के गाली खायो?
हामीले चाहिँ अघि गाली पनि खाइसकेको छौँ। बहुत
त्यो चाहिँ हाम्रो गल्ती होइन, त्यो पानी नआउनाले गाली खाएको।
थुप्रो गल्ती खायौँ हामीले।
पानी आएन साथीहरू हाम्रो गाउँमा आज, त्यही भएर गाह्रो भयो।
हामी नन्दा भाउजू चाहिँ मजाले म सुतिरहेको थियौँ कि बोलाउनु भएर उठाउनु भइहाल्यो।
अनि अब यस्तो हो,
हाम्रो गाउँघर राम्रो त राम्रो, तर
सबै राम्रो, एउटा पानी मात्रै नराम्रो।
हजुर
पानी आयो,
लगाए चाहिँ यहाँ हाम्रो दादाले चाहिँ एकदम खुसीको खबर ल्याइसक्नुभयो, पानी आयो भन्ने भएर।
पानी आयो अरे, पानी आयो अरे।
पानी आयो, जानुहोस्। म चाहिँ रुममा लाग्नु पऱ्यो तलतिर।
तल चाहिँ मामा दादाहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ, दाउरा होइन रुख काठ ढाल्दै हुनुहुन्छ। अनि यहाँ भाउजूले चाहिँ दाउरा बटाल्दै हुनुहुन्छ।
अब दाईहरू यहीँ जन्मेको हुर्केको होइन, मलाई त राम्रो लागेन भन्नु मिल्छ त?
मिलेन,
दाई चाहिँ राम्रो लाग्ने अनि दाईको घर गाउँ चाहिँ नराम्रो लाग्ने हुन्छ त?
हुँदैन हुँदैन,
दाईलाई मन पराएपछि दाईको घर पनि मन पराउनु पर्यो, गाउँ पनि मन पराउनु पर्यो, सबै पराउनु पर्यो।
सबै कुरा मन पराउनु पर्यो, एक्सेप्ट गर्नु पर्यो। यहाँ चाहिँ कति धेरै मच्छर कि के भन्छ, भुसुना के रहेछ कि कसम भनेको। त्यही माथि यहाँ गाउँ आएर एलर्जी निस्केको बेला झन् थपिरहेछ आज चाहिँ डाम्रा।
थोरै जस्तो लाग्छ दाउरा, धेरै पो रहेछ भारी लाउँदा।
तपाईँ बोक्नु कि म बोक्नु?
म बोकिहाल्छु नि, तिमी बोतलहरू बोक।
अब हामी चाहिँ घर जान्छौँ। भाउजूले पनि दाउरा भारी हालिसक्नुभयो अब। तर तपाईँ त हुन्छ नि सहर बजारमा बसे पनि कस्तो गाउँघरको सबै काम गर्न आउने रहेछ।
आउँछ नि हौ, हामी सिकेको सानोमा अलिअलि गरेको थाहा छ नि हौ।
लु मेरो भाउजूले चाहिँ होइन यो पनि गरिसक्नुभयो, दाउरा पनि भारी हालेर माथि बाटो लगाइसक्नुभयो। यो चाहिँ हाम्रो सालघारी भन्ने जङ्गल हो गाइड साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। तल चाहिँ हल्ला सुन्नु भएको नै होला, त्यो चाहिँ दादाहरू मामाहरूको हो।
ओए मलाई रमाइलो लागिरहेछ थाहा छ, कति वर्ष पछाडि डोको बोकेको क्या।
यहाँ चाहिँ उहाँ चाहिँ अघि पनि डोको बोकेर आउनुभयो पानी लिएर। यो डोकोमा यो बोकेर जाँदै हुनुहुन्छ, दाउरा जाँदै हुनुहुन्छ। अनि त्यसपछि ऊ त्यो पर ढलेको रुख चाहिँ मजाले देख्दैन क्यामेरामा, तर त्यो रुखहरू चाहिँ अघि मामाहरूले चाहिँ ढाल्नु भएको, मामा दादाहरूले।
सुरुमा यस्तो गर्नु रहेछ।
त्यसको नि यो दाउराहरू जम्मा गर्नु भएको रहेछ हाँगाहुँगी। यहाँ चाहिँ यसरी भारी हाल्दै हुनुहुन्छ। तपाईँहरू पनि गाउँघर जानुभयो भने यो भिडियो यसो हेरेर सिकेर जानुहोला। यो चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गाको माधवपुर
तराई सहर बजारको बुहारी गाउँघर आउँदाखेरि अलिअलि काम गरेको अरे
आएर यस्तो छ। अलिअलि होइन धेरै, उहाँले धेरै नै काम गर्नुभएको छ, खानापिना पनि उहाँले गर्नुहुन्छ। म चाहिँ उहाँको त्यो क्या के भन्छ,
के
के भन्नु अब
नन्द हो केही पनि होइन।
नन्द।
लु यहाँ यसो हातले अडाउ त म बोक्छु।
अनि एकछिनमै हामीले लिएको आधी चाहिँ खाइसक्नु भयो, अब आधी चाहिँ बोकेर जाँदैछौँ दुईजना।
ग्लास तिनवटा छोडिदिउँ, त्यही पानीले पखालिदिउँ है।
ल पानी त पिउनुहुन्छ होला।
अनि जाऊँ। होइन ग्लास त चोखो अब त्यहाँ कसले जुठो पार्दैछ नि त।
ल अब चाहिँ यहाँ म चाहिँ भाउजूलाई भारी बोकाउँदैछु। बोकाएको भन्दा पनि अलिअलि निचाल यसरी आफै बोक्नुभयो, मैले पक्रिदिएँ मात्रै।
पक्र मात्रै ल, एकछिन पक्र मात्रै न, एकछिन।
घचाट्नु
होइन होइन
उहाँले अघि बोकी पनि सक्नुभयो यहाँ त एउटा। यस्तै छ अब गाउँघरमा।
लु बाटो लागौँ, मोबाइल चाहिँ नबिर्स।
ल म चाहिँ बाटो लाग्नुभयो।
कसको
खोइ के के लग्नु पऱ्यो भने हामीले?
यो दुईवटा बोतल अनि ग्लास।
ल म चाहिँ माथि पुगेँ, माथि पनि पुगिसक्नुभयो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
लु आऊ,
हामी बाटो लागिसक्यौँ, भाउजू चाहिँ अगाडि हुनुहुन्छ।
पानी खुवाइसक्यौँ हामीले जम्मा
यहाँ पानीहरू खुवाइसकेर हामी चाहिँ बाटो लागौँ। यहाँ हेर्नु उहाँले चाहिँ यसरी बोक्दै हुनुहुन्छ।
ओहो दिदी कता हौ?
यहाँ चाहिँ हेर्नु,
दिदीहरू।
सन्चै हुनुहुन्छ? यस
यहाँ हेर है, मैले यो मान्छेसँग बिहे गरेर हो।
यस्तै छ है साथी हो, यस्तै साथी छ गाउँघरको हालचालहरू। अलिअलि दुःख सुख हुन्छ। अब सहरको जस्तो ग्यास चुल्हा हुँदैन यहाँनिर, अलिअलि दाउरा साउरा लिन आउनु।
यो मान्छेले गर्दा म फसेको भन्नु न भाउजू, यसरी बोक्नु परेको भारी।
यो चाहिँ भाग्यमानीले मात्रै पाउँछ यस्तो।
तिमीले त सिधा बनाइरहेछौ, उयो गर न कोल्टेवाला। पानी आएको छ अरे, हामी त अब गएर यसो मुख हात खुट्टा धुनुपर्छ हो,
हाम्रो चाहिँ अघि पानी आइसक्यो अरे। हाम्रो चाहिँ नन्द भाउजूको चाहिँ के थियो प्लान भने यहाँबाट गएर धारा जाने,
टोइलेटमा पानी भरिन्छ। धारा जाने पानी आएको
तर अघि पानी आयो अरे हौ।
अन्त
दादा चाहिँ कहाँ जानुभएको? कता जानुभएको मामाइजू? ए
यो ढाल्ने। लु
यहाँ चाहिँ यहाँ
ल म चाहिँ यहाँ भारी नपुगेर यो ढाल्न आँटेको, तपाईँहरू बिस्तारै जानुहोस् है त।
भारी नपुगेर दादाले चाहिँ यहाँ
लु
ल ल ल,
ढाल्नु लाग्नुभयो, यो रुख ढाल्नुहुन्छ अरे अब।
बिचमा के बाघ साग आयो भने मलाई बोलाउनु,
ए हुन्छ।
बाघ चाहिँ तपाईँ आफै हो?
यता देखेको छ नि भाउजू जग्गा, त्यो ऊ त्यो तल ठुलो टार देखेको छ नि, त्यो टारसम्म हाम्रो हो नि फेरि।
अँ के?
ऊ त्यो तल त्यो ठुलो टार देखेको छ नि, त्यो टारसम्म हाम्रो क्या जग्गा।
अँ
त्यो मम्मीहरूले हुमुले खालि अर्थुङ्गे अर्थुङ्गे भन्नुहुन्छ नि, त्यही हो क्या।
के गर्नु त, गरी खाने मान्छेहरू सबै विदेशी बसाइ सरे।
तर पनि यत्तिको गाउँ आफ्नो गाउँघरलाई माया गर्नु राम्रै हो नि होइन। हाम्रो चाहिँ फेरि हामी सहर बजार गए पनि बेला बेलामा आइबस्छौँ, यसरी दुःख गर्छौँ यसरी।
अब कहिले कहिलेकाहीँ अब कति साल पछाडि फेरि कहिले जुर्छ गाउँ आउनु, फेरि पनि आउँछौँ हामी होइन।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ नन्द हुँदा भाउजू हुँदैन होला, भाउजू त नन्द हुँदैन होला।
भाउजू चाहिँ हुन्छ, भाउजू त यहीँको हो, नन्द चाहिँ कुन गाउँ पुग्छ थाहा छैन, कुन गाउँ पहिलो जान्छन्, नन्द चाहिँ कुन गाउँ पहिलो जान्छन् थाहा भएन।
भाउजू नपुग्नु पनि सक्छु। हेर्नु गाइज, हेर्नु साथीहरू, मेरो भाउजू खालि पहिला पहिला भन्नुहुन्छ, म चाहिँ हेर्नु सकिनँ है। लु क्यामेरा पनि स्या अलिक पछाडि नै बसेँ, अनि भाउजू चाहिँ अलिक अगाडि आउनुभएको थियो, अनि उहाँ चाहिँ भाउजू पनि यहाँ बिसाउनु भएछ।
पछि बनाउनु अब ऊ परतिर मात्रै हो हाम्रो घर, आँपको रुख देखिसक्यो
हाम्रो चाहिँ परतिरै हो, आँपको रुख देख्नु भएको छैन होला क्यामेराबाट त।
मैले देखेँ।
पिपलको रुख चाहिँ देखिरहेको छ क्यामेरामा।
लु अब पुगिहालिन्छ हामी घर। आऊ है।
ल ल्या हेर न यसरी ग्लास झरिरहेछ।
तिमीले घर पुऱ्याउँदैन होला है।
घर त पुऱ्याउनु पर्छ नि यार। ल होइन कस्तो रड्डी ग्लास रहेछ त नि फेरि।
भन भाइ यो
देउसी रे कहाँ कहाँ जानुभएको?
राम्ररी।
हेर यहाँ मान्छेहरूलाई भन्नु केही छैन। ल गाइस, अब चाहिँ हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ, आइपुग्न लाग्यौँ। घरभन्दा पनि अब यहाँ दाउरा बिसाउने ठाउँ चाहिँ आइपुग्यौँ। अनि भाउजूले जुन आँपको फेद आँपको फेद भन्नुहुन्छ नि, यही हो क्या, यही हो हाम्रो आँपको फेद चाहिँ। यो चाहिँ पहिल्यैदेखिको अरे, हामीले पनि सुनेको।
कहाँ राख्ने हो यो?
दाउरा त्यही राख्नु न,
यहीँनिर
अलिक परतिर हो, त्यहाँ राख्नु न,
पहिला सानो
त्यहाँ राख्नु, त्यहीँ अँ राख्नु। यहाँ आऊ, यहाँ यहाँ यहाँ
यहाँ कता भित्र
अँ। उहाँले चाहिँ दाउरा पनि बिसाइसक्नुभयो भाउजूले चाहिँ। बोतलहरू बोक्नु त। सानबी ल बिस्कुट, बिस्कुट ल, बिस्कुट लु जाउँ।
के यहीँ छोड्नु जाउँ ल।
अब हामी चाहिँ हाम्रो घर आइपुग्यौँ है।
त्यहाँ राखेर सुकाउनु पर्छ दाउरा। आऊ।
यहाँ चाहिँ हाम्रो सानबियो, उसको मम्मीलाई एकछिन नदेखेको थियो कि, अनि चाहिँ पछि पछि आएको। यहाँ चाहिँ दिवस। ल साथीहरू, हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ। यहाँ चाहिँ यस्तै यस्तै रहेछ। तपाईँ के भन्न चाहनुहुन्छ? ल भिडियो इन्ड गर्छु।
नासीमुख गोटा।